नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ, घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भने नि बाउ भने नि तिमी हो कि आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग साथ र सहयोगको अपेक्षा गर्दछु साथीहरू।
मान्नु भरे आउँछौँ हामी ल। कस्तो रिस उठ्ने। मानस
हजुर।
नलौ, तिमी नलौ न, फुपूले खोजेर ल्याइदिन्छु त मम्मी। नलौ मम्मी, फुपूले खोजेर ल्याइदिन्छु है ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई हेर।
त्यहाँ मम्मी ऊ त्यहाँ पर भेट्टाएको छ अरे।
तपाईँ नरुनु न।
अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है,
रुदिन भन्नु त, रुदिन भन्नु।
खै आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी, अहिले पछि खोजेर म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी ल, मम्मी ल फुपू स्कुटरमा आउँछु नि ल। देविका मान्नु तिमी कहाँ गएको थियौ अघि? मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि मेरो घरमा गएको अनि गएको के उतै।
तिमीलाई उता मिको घर जाऊ भनेको थियो मम्मीले?
हजुर हजुर।
जाऊ भन्छ अनि मम्मी त गयो त।
यस्तो के अरे अनि साउन्ड आएको छैन, साउन्ड आएको छ कि नै आयो?
हजुर।
के अरे अहिले यहाँबाट लाइभबाट बस्यो भने चाहिँ सबै कुरा थाहा पाउँछ, जे पनि हुनसक्छ, यिनीहरू कता पुगेछ कता हिँडेछ केही पनि थाहा छैन। तर लोकेसन ट्र्याक गरे अनुसार चाहिँ त्यतातिर पुगेको छ अरे। अब अनु जान्छ कि जान्दैन थाहा छैन, म चाहिँ जान्छु। म गएर के अरे त्यहाँनिर चेक के अरे के गरेर हुन्छ कसो गरेर हुन्छ, म चाहिँ अब जुनै हालतमा भए पनि गएर चाहिँ तिनीहरूलाई खोजेर भेट्टाउने काम चाहिँ म गर्छु कि साथीहरू। त्यही भएर म चाहिँ अब जान्छु है। के अरे तपाईँहरूले पनि कहीँ कतै देख्नुभएछ भने चाहिँ प्लिज उयो गरिदिनु होला, सम्झाइदिनु होला। बाटोमा देख्नुभयो भने मेसेज गरिदिनु होला, अथवा समातेर राखिदिनु भए पनि हुन्छ कि तिनीहरूलाई। केटाहरूसँग अब केटाहरूसँग हिँडेछन् कि एक्लै हिँडेछन् कि कता हिँडेछन्, हिँड्न चाहिँ हिँडेछन्, तर लोकेसन चाहिँ ट्र्याक भइसकेको छ। म चाहिँ अब यहाँबाट निस्किन्छु साथीहरू। अब पछि चाहिँ म तपाईँहरूलाई कहीँ कतैबाट तपाईँहरूले देख्नुभयो भने चाहिँ मलाई मेसेज गरिदिनु है। ल म अहिले चाहिँ निस्केको ल।
नि हुन्छ।
के गर्ने होला, के गर्ने होला साथीहरू, के गर्ने होला?
उत्तानो पल्लोबाट भने त खै के हेरेर बस्या।
पुलिस रिपोर्ट गर्ने कि नगर्ने? आज तपाईँ जसरी भए पनि पोखरा पुग्नु सिस। अनि पोखरा भन्दा पनि यिनीहरू चाहिँ धादिङको के अरे
उताबाट दियाला आऊ भन्नु, यताबाट जानुहुन्छ।
उसले देखेको छ नि त। ए दियालाई यहाँ खै सानो तिमीसँग दियाको नम्बर छैन है?
अह।
कति बजी आइपुग्छ कि ऊ फेरि? तर हामी राति राति भयो भने पुग्छौँ होला है। तर म यहाँबाट छिटो पुग्छु होइन त्यहाँ धादिङ त दियाभन्दा छिटो पुग्छु है।
अँ हो। दिया भन्नु।
यस्तो तनाव दिने भए बिचरा त्यो मान्नु। यहाँ फोन उयो गर त, ल खोल त। दियाको नम्बर ऊको नम्बर हान सानो।
ए के अरे दियाको आमालाई फोन हान्न त, मैले फोनै उठाएन के, कहाँ गयो ऊ पनि। पुलिस रिपोर्ट आज।
पोख्ने भएको चाहिँ एकछिन गयो।
हेलो माइजू, के भने दियाले? अँ गहरे के होइन, त्यसलाई छिटो बोलाइहाल्नु के दियालाई। बरु 12-2 बजे पुगेर झ्याम्मै त्यहीँ समात्न पायो भने ठिक हुन्थ्यो के। ल ल ल।
हिजो म ट्याक्सी जाने छिटो ल्याइदिनु दियालाई।
दिदी। हजुर, म चौकीमा गएर आएको, त्यो ऊहरू दिइराखु
अँ
फोटोहरू, अनि के अरे ऊ मेरो ऊहरू सबै ठेगानाहरू दिइराखु। के अरे त्यो त लाइभमा के भन्नुभयो नि, म डाइरेक्ट यहाँ आएको, यहाँ त बहिनी मात्र रहेछ।
बिचरा देविका मात्रै छ कि त्यहाँनिर, त्यो त्यहाँ हेर न दराजभित्र हेर न, त्यो के अरे भित्र हेर न, सबै फोरेर उयो गरेर निकालेछ कि भन्नाले सबै पोको पारेर लगेछ सामानहरू सबै।
हेलो हेलो,
हजुर।
अनि बिचरा, अनि मैले चाहिँ एमनलाई तरकारी खाने पैसा लैदेऊ कान्छीलाई भनेर एमनलाई पठाउँदा थाहा भएको कि, नभए थाहा नै हुँदैन थियो तिनीहरू त्यसरी हिँड्यो भनेर।
बाबु खै त बाबु? ए बाबु नि आइरहेछ नि, बाबु नि आइछन्।
मान्नु मानस
कसो मम्मी खै?
मान्नु
हँ? मम्मी खै?
हेर त बिचरा बाबु यस्तो गर्ने यस्तो गर्ने। नेट स्लो भयो कि मैनको? मैन नेट स्लो भयो, नेट स्लो भयो मैन, नेट स्लो भयो, फेरि आऊ त। यस्तो हेर्नु त, त्यस्तो सानो बाबुलाई त्यस्तो गर्न सक्ने, त्यस्तो त्यो अनुहार हेर्दै है, त्यो 4 वर्षको बच्चाले त बिचरा कस्तो लाटा भएर बस्यो, बाबाको माया त पाएन पाएन है। त्यो त्यसको आमाले यस्तो गर्छ भन्ने थाहा भएको भए त त्यो बाबा नि मर्दैन थियो होला क्या त्यसरी। अहिले बच्चाको यस्तो हेर त,
यसलाई ढोका चाहिने रहेछ, यो ढोका बिग्रेको रहेछ फेरि।
यस्तो कति अभागी रहेछ है यो केटा त, यो मान्नु त छ्या। यस्तो बाउलाई भगवान्ले खोसेर लगे, आमा चाहिँ जिउँदो भएर पनि यस्तो अलिकति पनि माया दया भन्ने कुरा आफ्नो बच्चालाई त कसरी जान सकेको होला कि त्यसरी छोडेर। यो फुपू होइन नै हो नि सिस भने ओके। अरूभन्दा नि मलाई त मेरो त्यो हेर्नु नि त्यो भदालाई देख्दाखेरि नै कस्तो लाग्छ के। खै त्यो मयन कहाँ गयो यो मयन फेरि? होइन त्यो बच्चाको अनुहार देखेर नि अलिकति माया त लाग्नुपर्छ नि है।
मिठी हो यो।
म त के गर्ने होला ए भगवान्, के गर्ने होला म त होइन। मेरो त्यो 4 वर्षको मेरो भदा नभएको भए, मेरो 4 वर्षको भदा नभएको भए उसलाई केही फरक पर्दैन थियो। त्यही पनि मैले उसलाई भनेको थिएँ, साथीहरू तपाईँहरू नै साँच्ची हुनुहुन्छ, मैले हरेक समय भन्छु कि, हरेक समय भन्छु तिमीलाई कोही मन परेको छ भने भन, म राम्रोसँग बिहे गरिदिन्छु, राम्रोसँग गर्छु तिमीलाई। तर अहिले सानो मानस बल्ल 3 पुरा पुगेर 4मा लाग्यो, उसको बाबा छैन। अब आमा भने नि बाबा भने पनि तिमी हो, तर बच्चाको लागि चाहिँ केही समय सोच्देऊ भनेर त्यत्रो सम्झाएर पनि।
देशमै भएन कि दिदी?
के मान्नु
यहीँ छु।
मानस नरो, किन रोको?
मम्मी चाहियो।
मम्मी चाहियो भन्नु।
कस्तो गरिदिन्छ कि यस्तो यत्रो बच्चालाई अब मम्मी चाहियो भने। तिम्रो मम्मी म अहिले ल्याइदिन्छु है मान्नु, भरे आउँछौँ हामी ल। कस्तो रिस मानस
हजुर।
नलौ, तिमी नलौ न, फुपूले खोजेर ल्याइदिन्छु त मम्मी। नलौ मम्मी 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 फुपूले खोजेर ल्याइदिन्छु है ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई।
त्यहाँ मम्मी हो त्यहाँ पर भेट्टाएको छ अरे।
तपाईँ नरुनु न।
अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है,
रुदिन भन्नु त, रुदिन भन्नु।
खै आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी अहिले पछि खोजेर, म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी ल, मम्मी ल फुपू स्कुटरमा आउँछु नि ल।
फेरि अहिले हाँगाङ हेर्नु बेला।
देविका मान्नु तिमी कहाँ गएको थियौ अघि?
मम्मी गयो।
मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि मेरो घरमा गर्छु अनि गएको के उतै
तिमीलाई उता मिरको घर जाऊ भनेको थियो मम्मीले?
हेलो, हजुर हजुर
जाऊ भन्छ अनि मम्मी त गयो त।
यस्तो के अरे, अनि तिमी मिरकको घर गयो, के भयो क्या उसको लाइफै?
हजुर अँ दिदी
यस्तो मिरकको घर पठाइदिएछ कि मान्नुलाई चाहिँ दियाको मम्मी हो।
सँगै होइन कि दिदी, सँगै होइन, दिया उताबाट आउँछ, दिया उताबाट आउँछ, अनि हामी यताबाट गयो भने त अनि हामी उज्यालो हुनुभन्दा अगाडि त्यहीँ पुग्छ के।
कस्तो रहेछ, गाडीमा हालिदिनु के उसलाई, म जसरी पनि। ओ माइजू
कल्पना दिदी
प्रमाण छ के दिदी, खुरुक्क लाएर दियालाई पठाइदिनु न। होइन के दिदी, दियालाई खुरुक्क पठाइदिनु के, त्यहीँ गछ अरे, 100% भइसक्यो। मलाई घर चिने छैन कि मैले।
लाइभ लोकेसनै पठाइसक्यो पुलिसले, अनि
मैले लोकेसन भेटाइसकेँ, उसलाई खुरुक्क लाएर पठाइदिनु के दिदी त्यो दियालाई। लोकेसन ट्र्याक भइसक्यो कि यहाँ पुलिसले ट्र्याक गरिसक्यो, पठाइदिनु के उसलाई हालेर छिटो, छिटो पठाइदिनु। यस्तो
आफ्नो काम गर्नु राखेको रहेछ। फेरि दिदी लाइभ हेरेर फेरि त्यता नबसेर अन्त भाग्दैला नि फेरि दिदी चाहिँ हेरेर यस्तो यस्तो गरेछ भन्दैला।
यसले चाहिँ चिनेको छ। होइन दिदीले उयो गर्दैन, दिदीले पनि गाली गरेको थियो अरे कि, दिदीले नै गाली गरेको थियो अरे। लु अब चाहिँ के गर्नु, अनि अब चाहिँ के गर्ने होला कि, अब पोखरा जानुभन्दा है प्लेनको, फेरि प्लेनको टिकट नै काटिसक्यो।
पोखरा नजाने तपाईँ र होइन, अब छोडिदिने टिकट तपाईँ र म यताबाट गएर धादिङ बसौँ, दिया आउँदै गर्छ, दिया आउने बित्तिकै अनि उकालो चढाउनु।
ल साथीहरू अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, किनकि अब हामी चाहिँ यहाँबाट थाहा नभएर हो, यहाँबाट हामी हिँड्छौँ, हिँडेर के के गर्नु, यस्तो दिमाग खराब बनाउने के साथीहरू। यस्तो म त यदि यो मान्नु हुन्थेन भने नि, यो मानस यो सानो भदाले आमा खोज्दैन थियो भने त केही फरक पर्दैन थियो कि मलाई। यस्तो आमा भइसकेपछि एउटा बच्चा, त्यति सानो बच्चा छ, बाबा भएको भए नि, उसको बाबा भएको भए पनि बाबाले हेर्थ्यो, उसलाई खुवाउनेदेखि लिएर सबै गर्थ्यो उसको बाबाले है। अब बाबा पनि अब आमाको पछि लाएर गयो। अहिले उसको छोरा यस्तो अल्पत्रमा पर्छ भन्ने थाहा भएको भए अहिले माथिबाट हेरिरह होला कि उसको आत्माले पनि शान्ति पाउँदैन। यस्तो अहिले यस्तो यस्तो बनाउँछ मेरो छोरालाई भन्ने थाहा भएको भए मेरो भाइ मर्दैन थियो होला कि झुन्डेर। यस्तो बिचल्ली बनाउने हेर त त्यो छोरालाई। कमसेकम त्यो सानो बच्चाको त माया लाग्छ के अरे। जति जे भए नि हामीले चाहे जति खानेकुरा दिउँ, जति माया गरेर राखौँ, आमा भनेको आमा हुन्छ के साथीहरू। त्यत्रो सानो बच्चालाई छोडेर कसरी जान सकेको होला है? हेर्नु त अहिले घरमा मैले कसरी सम्झाउने कि त्यो फुच्चे बाबुलाई, भदालाई कसरी सम्झाउने, तेरो आमालाई मैले उसको आमालाई लिएर जान सकिनँ भने मैले कसरी राख्ने कि त्यो भदालाई? यस्तो गर्ने म त कति तनाव दिन्छन् कि मलाई त छ्या। घर चिनेको छैन, फेरि घर पनि चिनेको छैन। उताबाट पोखराबाट एउटा बहिनी आउँछ, अनि त्यो बहिनीले चिने। अब हामी कसरी कहाँ जानु, कता खोज्न जानु? घर चिन्न पनि त पर्यो नि फेरि। हामी अनु र म मात्रै यहाँबाट गएर कता जानु, कता खोज्न जानु के? त्यो घर त्यो उता पोखराबाट एउटा बहिनी आएपछि मात्रै सम्भव छ फेरि यो। गरिदिने। पुलिस रिपोर्ट पनि भइसक्यो, सबै भइसक्यो। उहाँ के अरे मैन गएर पोखराको पुलिस चौकीमा उसको फोटो सबै दिइसक्यो। अनि यताको धादिङको उयोमा पनि खबर भइसक्यो, उताबाट गरिदिन्छ अरे पोखरामा, ए पोखराबाट धादिङमा गरिदिन्छ अरे, सबै गरिसक्यो। अब अहिले आमाको आवश्यकता पर्ने बेलामा उसले यस्तो गर्यो भने होइन मेरो साथीहरू, भोलि यो छोराले नि, यो छोराले फर्केर हेर्दैन के उसलाई। यस्तो जतिखेर उसलाई आमाको आवश्यकता छ, आमा चाहिने बेलामा त्यस्तो गरेर ऊ हिँड्छ भने भोलि यो छोराले आमा भनेर सम्झिन्छ। सबै खबर गरिसक्यो साथीहरू, सबै खबर गरिसक्यो। पुलिस चौकीमा पनि फोन नम्बर दिइसक्यो, मैनले गएर फोटो पनि दिइसक्यो, रिपोर्ट पनि हानिसक्यो, खोजी पनि कार्य भइसक्यो, ऊ के अरे नम्बर पनि ट्र्याक भइसक्यो, सबै भइसक्यो। अब भेटिन्छ कि भेटिन्न भन्ने मात्रै हो, कता हिँडेको कता गएको हो। एटलिस्ट उसको दिदीले मात्रै फोन उठाइदिए पनि हुन्थ्यो कि, आमा चाहिँले उठाउँछ, दिदी चाहिँले मरै उठाउँदैन त नि फोन। ल साथीहरू, अहिले चाहिँ अब हामी उताबाट अर्को फेरि घर चिनेको घर नचिनेको भएर गाह्रो भयो क्या, नभए त हामी त अहिले हिँडिहाल्छौँ दुईजना। उताबाट एउटा नानी चाहिँ ऊ त्यो नानीले चाहिँ चिनेको छ अरे कि, अनि अब कन्फर्म चाहिँ अब लोकेसन ट्र्याक भए अनुसार चाहिँ हो के अरे, अब के हुन्छ खै कता जान्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट अनु र म चाहिँ हिँड्छौँ साथीहरू। मेरो फेरि यस्तो यो अस्ति त्यो मानव सेवा आश्रममा त्यो खानाहरू बाँड्न जाने बेलामा त्यो ट्याक्सीको त्यो हुन्छ नि त्यो झ्याल यस्तोमा यसरी राखेको, ड्राइभरले ड्याममा ढोका लगाइदिएर मेरो फेरि यति यो चलाउनै नमिल्ने भएको छ क्या। यस्तो त्यो हुन्छ नि यो कुप्रो औँला कुप्रो पार्नै भएको छैन, तर पनि अब पेन किलर खाएर भए पनि दौडिनुपर्छ कि अब चाहिँ। धादिङ कसले
त्यो बहिनीले फोन गर्यो।
भन्यो?
अँ।
हेलो,
हेलो दिदी हो कि बहिनी हो?
को बोल्नु भएको हो?
तपाईँ शान्तिको दिदी हो?
हो।
ए दिदी सुन्नु त, यिनीहरूले तपाईँलाई के भनेर फोन गरेको छ बहिनी?
तपाईँ गिबिना दिदी बोल्नु?
अँ, म गिबिना हो कि। हेर्नु न, घरमा त्यो बच्चा रोएर रोएर उत्पात छ। के गरेको हो कि यिनीहरू? सबै खानादेखि लिएर सबै कुरा पुऱ्याइदिएर के भएको यिनीहरू?
मेरो मोबाइल ऊ भएर के अरे, खोइ के भएको के भएको, बिहान चाहिँ मलाई झगडा भयो दिदी, झगडा भएको भनेर फोन गरेको। एकदम झगडा पर्यो घरमा, के अरे बुवा र उहाँ त्यो तल बस्ने दियाको मम्मीसँग बेसरी झगडा पर्यो भन्दै थियो मलाई।
अनि त्यो बालमा बस्ने मान्छेसँग झगडा भयो भनेर त्यो घरै छोडेर हिँड्ने हो त?
त्यसो भयो भन्नुभएको थियो।
अनि अहिले के भने तिनीहरूले? तिनीहरूले चाहिँ त्यहाँ आउँछु भने तपाईँकोमा?
अँ, त्यही भनेको थियो मलाई, म तपाईँकोमा पनि आउँछु, आएर बस्छु।
अब सुन्नु सुन्नु बहिनी, बहिनी सुन्नु, तिनीहरूलाई फकाउनु फकाउनु अनि के पनि नभन्नु, दायाँ बायाँ केही नभन्नु। भक्नै म लाइभ उयो गर्छु एकछिन, म लाइभ उयो गर्छु एकछिन।